राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रबी लामिछानेलाई उच्च अदालत बुटोल इजलासले अझै पनि छाम्न आदेश नदिएको अवस्था छ र हिजो मात्रै बुटोल इजलासले सर्वोच्च अदालतबाट रबी लामिछानेलाई रिहाई गर्नका लागि भन्दै थप मिसिल मगाउने आदेश दिएको अवस्था छ। यो सँगसँगै रबी लामिछाने जेलबाट बाहिर निस्कनका लागि थप समय अझै लाग्ने भएको छ। रबी लामिछाने सहकारी मुद्दा अन्तर्गत रहेर यति बेला नक्खु कारागारमा पूर्वपक्षका लागि थुनामा बसिरहेको अवस्था छ। रबी लामिछानेको मुद्दा विशेष गरेर बुटोल स्थित सुप्रिम सहकारीको विषयवस्तुलाई लिएर यति बेला उच्च अदालत बुटोल इजलासले मुद्दा दायर हुँदै गर्दा 10 करोड बिगो कायम भएको उक्त मुद्दामा आफ्नो भागमा परेको बिगो तिर्छु भन्दै रबी लामिछानेले जिल्ला अदालतमा निवेदन दिएका थिए र जिल्ला अदालतले उक्त निवेदन अस्वीकार गरिसकेपछि उनी उच्च अदालत गएका थिए र यसरी उच्च अदालतले आफ्नो भागमा परेको कायम भएको बिगोको अंश तिरेर जेल बाहिर बसेर थप कानुनी प्रक्रिया गर्छु भनेर रबी लामिछानेको यस मुद्दालाई थप केही समय लम्ब्याउने हामीले देखिरहेका छौँ। र तपाईँलाई के लाग्छ कमेन्ट बक्समा लेख्न सक्नुहुन्छ र तपाईँले अहिलेसम्म यस युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला अनि बेल आइकनमा क्लिक गर्नुहोला। बेल आइकनमा क्लिक गरिसके पश्चात तपाईँहरूको युट्युब नोटिफिकेसन बारमा यस च्यानलद्वारा राखिने ती महत्त्वपूर्ण विभिन्न भिडियोहरूको जानकारी तपाईँहरूलाई सर्वप्रथम प्राप्त हुनेछ। धन्यवाद।